आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, म भरत जैसी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 मा रहेको बराई एग्रो मल्टी प्रालीमा यहाँ आइपुगेको छु। आज तपाईँहरूलाई म विशेष गरी यो एकीकृत कृषि फर्म कसरी सञ्चालन गर्ने त्यसको बारेमा जानकारी दिनुको लागि म आज यहाँ आइपुगेको छु। र आज हाम्रो साथमा हुनुहुन्छ बराई एग्रो मल्टी एग्रो प्रणालीका सञ्चालक राजेन्द्र खाती छेत्रीज्यू हुनुहुन्छ र हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। भिडियो एकदमै राम्रो छ, तपाईँहरूले यसबाट धेरै कुरा सिक्न सक्नुहुनेछ भन्ने हिसाबले म आज चाहिँ यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै।
हजुरको परिचय दिनुहोस् न।
हजुर म राजेन्द्र खाती छेत्री, सुनापाट हिमाली टोल।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामीहरू यहाँ एउटा फर्म सञ्चालन गरिएको छ, एकीकृत मल्टी एग्रो एकीकृत फर्म, त्यसैमा चाहिँ व्यस्त।
हजुरले यो व्यवसाय सञ्चालन गर्नुभएको कति वर्ष भयो?
यो अब 3 वर्ष कम्प्लिट हुन्छ।
3 वर्ष भयो है?
हजुर 3 वर्ष भयो।
यसमा के के पालन गर्नुभएको छ, कति कतिवटा छ, अनि कति कतिजनालाई चाहिँ तपाईँले अहिले रोजगारी दिनुभएको छ होइन, यो कुराको थोरै जानकारी दिनु न।
हजुर हजुर, हामी पशुपन्छी तथा यो कृषिमा तरकारी सानो सानो भोल्युममा तरकारी खेती पनि गरिन्छ। त्यसमा मेन पशुमा चाहिँ हामीहरूको मेन टार्गेट बङ्गुर हो। बङ्गुर लगभग लगभग अहिले हामीसित साना ठुला गरेर 150 प्लस छ। अनि त्यसपछि 18-19वटा भैँसी छ, त्यसमा 8-9वटा दुध दिने छ, अरू ब्याउने गाई छ। अनि बाख्रा छ 17-18वटा जति बाख्रा छ। अनि पन्छीमा चाहिँ हामीसित लोकल कुखुरा छ लगभग लगभग 100को हाराहारीमा। अनि हाँस छ लगभग 150को हाराहारीमा। अनि माछा छ। र हामीले यो सानो भोल्युममा तरकारी खेती पनि गरिन्छ।
अनि तपाईँको फार्मको क्षेत्रफल चाहिँ कति छ?
हाम्रो क्षेत्रफल चाहिँ अब फार्मै सञ्चालन गरेको क्षेत्रफल त त्यही 8-9 रोपनीमा होला फार्म मात्रै, तर यसलाई अब घाँसहरू गर्दा घाँस सास लगाउने क्षेत्र सबै गर्दा त लगभग लगभग 30-35 रोपनीको हाराहारीमा छ।
तपाईँको यो व्यवसाय सञ्चालन गर्दाखेरि कति लगानी लाग्यो?
हजुर।
यो संरचनाहरू निर्माण गर्दाखेरि, अन्य यसको चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि कति जति लगानी लागेको छ?
हजुर, यो हामीहरूको अब यो 76 सालको माघबाट हामीले सुरु गरेको, त्यसमा चाहिँ 77को आधा आधीमा बल्ल यो हामीले लगभग लगभग संरचनाहरू बनाएर सिद्ध्याएको। त्यसमा चाहिँ हाम्रो 2.5 प्लस संरचनामा लागेको छ, 2.5 करोडभन्दा माथि माथि नै लागेको छ संरचना प्लस पहिला अब त्यो सबै किन्नु पर्यो।
अहिले
पशु पन्छीहरू किन्दाखेरिमा लगभग लगभग 2.5 करोडभन्दा माथि छ लगानी हाम्रो।
अहिले हाल आएर हजुरले यहाँ कतिजनालाई चाहिँ रोजगारी दिनुभएको छ?
अहिले हामीहरूको यसमा ड्राइभर समेत गर्दा 5जना रोजगारी चाहिँ मासिक रोजगारीमा 5जना छन्। दैनिकी त अब जरुरत अनुसार तरकारी बारीमा अब घाँस सास काट्न यताउति अरू अरू काम हुँदाखेरिमा दैनिकी 5जना छन्। मासिक तलब खाने 5जना छन्, अरू दैनिकी त अब जरुरत अनुसार ल्याइरहन्छ।
अनि हजुरले व्यवसाय गर्दाखेरि अहिलेसम्म त्यसबाट उत्पादन लिनुभयो कि भएन? बङ्गुरहरू बेच्नुभयो कि भएन?
बङ्गुरको विषयमा चाहिँ यो पहिला हामीले सुरुवात गरियो। सुरुवात गरेपछि चाहिँ त्यसको लगतै अब बङ्गुर पालन धेरै भयो। प्रायःजसो यो लकडाउन भइसकेपछि बाहिर विदेशबाट फर्किने दाजुभाइहरूले पनि सबैले बङ्गुर पालन गर्ने व्यवसाय, बङ्गुर पालन व्यवसाय धेरै भयो। त्यसले गर्दा अलिकति कम्पिटिसनमा जानु पऱ्यो। त्यसपछि फेरि रोग लागेर चाहिँ बङ्गुर सखा भएर 1-1.5 वर्ष जति, 1 वर्ष जति हामीलाई ठुलो ठुलो नोक्सान भयो। त्यसमा चाहिँ अब बङ्गुर पालियो, ठुल्ठुला भए मासुमा निकाल्ने बेला भएको छ, मासुमा जाँदैन बच्चा। अब बङ्गुरहरू ब्यायो, बच्चा बेच्ने बेला भयो, बच्चा जाँदैन। त्यो एक वर्ष चाहिँ एकदम ठुलो सङ्कटै पऱ्यो। त्यसपछि अहिले त ठिकै छ, अहिले चाहिँ राम्रै सञ्चालनमा आइरहेको छ। अहिले त्यति समस्या छैन।
बिक्री गर्न कुनै समस्या
बिक्री गर्न अलिक त्यति समस्या छैन। अब त्यसमा चाहिँ अब यो एउटा अलिक समस्या के पर्दो रहेछ भन्दा कहीँ कति कहीँ कति कसैले कति कसैले कति गर्दाखेरि त्यो समस्या हुँदो रहेछ। यो चाहिँ स्थानीय सरकारले यस्तो अब शुक्लागण्डकी नगरपालिकाभित्र जति पनि कृषकहरू अथवा एकीकृत फर्म गरेर बसेका कृषकहरूको एउटा रेट दर तोकेर उस नगरपालिकाद्वारा अथवा चाहिँ यो कृषि उसबाट चाहिँ यसबाट सञ्चालन गर्ने हो भने त्यो केही सहज हुन्थ्यो कि, नत्र भने अब यसमा चाहिँ धेरै कम्पिटिसनमा जानुपर्ने छ। अब लगानी लागेको छ एकातिर। अब तपाईँको दाना हामीले सुरुवात गर्दाखेरिमा 35-40 रुपियाँ किलो दाना पर्थ्यो भने अहिले 60-65 रुपियाँ किलो दाना परिरहेको छ। मासुको भाउ उही नै छ, जति पहिला थियो त्यही नै छ मासुको भाउ।
के छ? बङ्गुरलाई के खाना के खुलाउनुहुन्छ?
हामीले दानै खुलाउँछ आधुनिक एग्रो प्रडक्टको यो काठमाडौँबाट, त्यसैको यो गोटी दानै हो।
अनि दाना खुलाएर पाल्दाखेरि त धेरै नै लगानी लाग्छ होला नि।
लाग्छ, त्यसमा चाहिँ लगानी लाग्छ।
लगभग एउटा बङ्गुर तयार हुनुको लागि कति जति,
अब त्यो एउटै ठ्याक्कै एउटै बङ्गुरलाई यति नै लाग्छ भन्ने त छैन, तर चाहिँ हामीहरूले अब जति जन्मेपछि जति बेलाबाट दाना खान सुरु गर्छ, दाना खुवाएर अब त्यसलाई 80, 85, 90, 100 किलोसम्म बनाउँदाखेरिमा लगभग लगभग त्यसले
2 बोरा 3 बोरा 2-3 बोरा दाना
15 2-3 बोराले कहाँ पुग्ने, पुग्दैन। 15-17 हजारको लगभग लगभग त्यसलाई दाना खुवाउनुपर्छ। 15-17 हजार प्लस अब त्यो बङ्गुरको पाठाबाट किन्दा 6 हजार गर्दा 20-21 हजार त्यही पर्छ। अब राम्रोसँग गयो भने अब हामीले त्यसबाट पाउने भनेको त्यही 30-35 हो, 30-35 हो। त्यसमा कामदारलाई कटाउनु पऱ्यो, अन्य खर्च हुन्छ, त्यही हो त्यति।
के छ? अहिले तपाईँले यत्रो ठुलो लगानीमा 2.5 करोडको लगानीमा यो फार्म सञ्चालन गर्नुभएको छ।
हजुर
अनि तपाईँले अहिले जस्तै स्थानीय निकायबाट अनि तपाईँको यो प्रदेश सरकारको यो पशु विज्ञ केन्द्रबाट होइन, कुनै त्यस्तो प्रदेश सरकारबाट अनुदानका कार्यक्रमहरू केही तपाईँ लिनुभएको छ?
हजुर,
त्यसको
छैन अहिलेसम्म हामीले अनुदान भन्ने कुरा एक पैसो पनि कहीँबाट अनुदान केही पनि छैन हामीलाई। हामीले सबै आफ्नै उसबाट नै आफ्नै खर्चमा चाहिँ सञ्चालन गरिराखेको छ।
के छ, त्यसको प्रोसेसमा जानुभयो कि भएन हजुर?
होइन, त्यसको प्रोसेसमा भन्दा पनि अब यसो भयो, अब कतिपय कुराहरू म्याद गुज्रिसक्दा चाल पाइने, त्यसो गर्दाखेरिमा प्रोसेस त चालेको हो। तर अहिले चाहिँ अब दिने तर्खरमा छौँ। हामीलाई एउटा चापकटर चाहिएको छ, यो मिनी यो धानहरू चुट्ने सानो मिनी ट्रेलर आउँदो रहेछ एउटा, त्यो चाहिएको छ। अब हाम्रो लगभग 15-20 रोपनीमा हामीले धान खेती नै गर्नुपर्छ। बङ्गुरलाई, अब हाँसलाई, भैँसीहरूलाई दानाको उसको लागि, परालको लागि पनि चाहियो, त्यो आफ्नै खेतमा उ गर्नुपर्छ। त्यसको लागि एउटा त्यो मेसिन चाहिएको छ र अनि एउटा चाप कटरको लागि अहिले दिने तर्खरमा छ। त्यो अस्ति निक्लेको रहेछ त्यो चाप कटर।
अनि तपाईँको त यत्रो 2.5 करोडको लगानी गर्नुभएको छ, यो सानो सानो अनुदानले त हजुरलाई खासै राम्रो गर्दैन होला
गर्दैन हो, त्यही बातले नै त्यो सानो अनुदानले चाहिँ हामीलाई केही नगर्ने भएको हुनाले त्यो एउटा कस्तो भन्दा सानो अनुदान लिइसकेपछि त्यो ठुलो अनुदानलाई बार हाल्ने भएको भएर पनि हामीले त्यो कतिपय सानोतिनो चाहिँ इग्नोर गरेको हो। यो लाइफ स्टकको एकचोटि ऊ आएको थियो, लाइफ स्टक के भन्ने एउटा ऊ आएको थियो,
अनुदानको कार्यक्रम।
अनुदानको कार्यक्रम आएको थियो। त्यसमा चाहिँ दमौली यो पशु विज्ञ केन्द्रमै गएर भरेको, त्यसमा हामीहरूको परेन। यो बैशाखी घाट कता कता पऱ्यो भन्ने सुन्यो, हामीहरूकोमा त्यति बेला परेन।
अनि
त्यसपछि त्यो ठुलो भोल्युमको आएको छैन, हामीले त्यो ठुलो भोल्युमको नआएपछि हामीले सानो भोल्युमको दिएको पनि छैन।
के कारणले परेन त्यसको केही जानकारी पाउनुभयो?
खै अब त्यसको केही जानकारी पनि पाइएन। त्यसको हामीले यहाँबाट पुरै सब डकुमेन्ट सबै सबमिट गरेर पुरै गएर उहाँ चाहिँ डकुमेन्ट पुगेन भनेर फेरि उहाँबाट फर्केर आएर पनि दोबारा डकुमेन्ट लिएर सबै डकुमेन्ट के अरे समावेश गरेको हो। तर त्यसको चाहिँ हामीले केही प्रत्युत्तरै पाइएन कि किन परेन, कसरी परेन। अब यहाँ कोही पनि आउनु भएन।
अनुदानका कार्यक्रम भन्ने कुरा यस्तो हो कि किनभने अब धेरैजना कृषकहरूले चाहिँ यो व्यवसाय चाहिँ सञ्चालन गरिराख्नु भएको छ। त्यो मूल्याङ्कन गर्दाखेरि अब तपाईँको केही कुरा मापदण्ड नपुगेर पनि हुनसक्छ होइन। त्यसको बारेमा हजुरले अब के कारणले भएन भन्ने जानकारी लिनपर्ने हो होइन, लिनु भएन ठिकै छ।
होइन, हजुर
अब चाहिँ तपाईँलाई यो फार्ममा के के समस्याहरू देखिरहेछन्, तपाईँलाई चाहिँ यो हाम्रो मानौँ नगरपालिकाबाट अब विज्ञ केन्द्रबाट पशु विज्ञ केन्द्रबाट होइन के चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई मोटामोटी रूपमा सामान्य सेवाहरू के चाहिँ छ तपाईँको?
हजुर हजुर, हामीलाई सबभन्दा एकदमै तत्कालै खड्केको र अति आवश्यक भएको कुरो के भन्दाखेरिमा अब धेरैजसो पशु अब यो डिगाडाँगरहरू अब सबै उ गरेपछि बेला बेलामा बिरामी हुने, अब सबै किसिमको रोगको पहिचान हामीले गर्न नसकिने, त्यसलाई औषधि उपचार के हो भन्ने कुरा चाहिँ कमसेकम हामीहरूको यो पशु शाखाबाट हप्तामा एक दिन यस्तो ठुल्ठुलो फर्महरूमा कमसेकम अफिसकै थ्रु भिजिट गराएर त्यसमा चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो। नत्र अहिलेसम्म त हामीहरूले उयो आफ्नै आफ्नै व्यक्तिगत रूपमै अहिलेसम्म चलाइराखेको छौँ। जस्तो अब बङ्गुरको पाठाहरू उ गर्छ, त्यसलाई खसी पार्नु पऱ्यो होइन, बाख्राको पाठाहरू गर्नु पऱ्यो, कतिपय बङ्गुरहरू बिरामी हुन्छ, सुई लाउनुपर्छ। हामी अब यो उसको सुई हामी आफै लगाइरहन्छौँ, के अरे आइरनको सुईहरू जन्मेको दिनै लाउनु पऱ्यो, अनि 3 दिनको दिन 8 दिनको दिन लाउनुपर्छ। धेरै कुराहरू छन् त्यसमा चाहिँ कमसेकम पशु शाखाबाट हप्ताको एकचोटि भिजिट गराइदिएदेखि
राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो।
ठिक छ। अब चाहिँ कसैले यो चाहिँ धेरैजनाले हेर्नुहुन्छ होइन, हेरेपछि कसैले चाहिँ यस्तो फार्म सञ्चालन गर्न खोजेमा, बङ्गुर पालन गर्न खोजेमा, भैँसी पालन गर्न खोजेमा, तपाईँले हाँस पनि पाल्नु भएको छ, माछा पालन गर्नु भएको छ, तरकारी खेती छ होइन, यो छ, तपाईँले यो सामान्य जानकारी दिनु न यो व्यवसायको बारेमा थोरै, कसरी चाहिँ तपाईँले सुरुवात गर्नुभयो, के के कसरी गर्ने,
हजुर हजुर, होइन यो हो, यसमा चाहिँ कस्तो हुँदो रहेछ भने यो हामीले आफ्नै जग्गा भएको हुनाले संरचना चाहिँ हामीले अलि कस्टली बनायौँ है। यो संरचना के गर्नु पर्दो रहेछ भने अलि संरचनामा चाहिँ अलिक कम खर्च गरेर त्यसो गर्ने भने त्यताबाट केही फाइदा, झट्टै फाइदा लिन सकिँदैछ। हाम्रो संरचना आफ्नै जग्गा भएको हुनाले अब भाडामा लिएको भयो 8-10 वर्षपछि अथवा 2-4 वर्षपछि छोड्नुपर्छ भन्ने उसले पनि अब बनाइन्थ्यो। आफ्नै भएको हुनाले त्यो संरचना अलिक उ गर्दाखेरिमा त्यसमा समस्या आइपरेको हो। तर संरचना सकभर सामान्य बनाएर संरचनामा कम लगानी गरेर उ गर्दा राम्रो हुन्छ संरचनामा।
अनि अलिकति कम कस्टमा कम लगानीमा।
हजुर हजुर,
अब एउटा कुरा त संरचनामा कुरा गर्नुभयो, त्यसभन्दा पछि बङ्गुर पालन गर्यो, भैँसी पालन गर्यो होइन भने आफ्नो अन्यत्रबाट किनेर भन्दा आफ्नै ठाउँमा उत्पादन भएको केही कुराहरू खुवाएर चाहिँ यसलाई पालन गर्न सकिन्छ के छ?
हो होइन त्यो सकिन्छ। त्यसमा चाहिँ अब प्रशस्त यो तरकारी खेतीहरू लाउने हो भने तरकारीहरू पनि अब बङ्गुरलाई त्यो पकाएर खुवाउन सकिन्छ। तरकारीहरू काँचो त खुवाउनु हुँदैन, पकाएर त्यो प्लस दाना उ गरेर दिने हो भने त्यसरी दिने हो भने दानामा केही कम खर्च हुन्छ। नत्र भने 60, 65, 55 रुपियाँ किलो दाना पर्छ। एउटा बङ्गुरलाई एक टाइममा 1 किलोदेखि 1.5 किलो हेरी हेरी त्यो दाना दिनुपर्छ एक टाइममा भनेपछि 2-3 किलो एउटाले दिनमा दाना खान्छ त्यसले।
अनि के के कुरामा ध्यान दिनुपर्छ यो बङ्गुर पालन गर्दाखेरि?
बङ्गुर पालन गर्दा बङ्गुर पालन भनेको एकदम सेन्सिटिभ चिज रहेछ यो। यसलाई चाहिँ प्राय बाहिरको मान्छेहरू फर्मभित्र जो पायो छिर्न दिनु भएन है। अनि योभन्दा पहिला जुन यो रोग लागेर 700-800 एउटै फर्मको चाहिँ बङ्गुरहरू मऱ्यो यो पोखरातिर, यो कुबिन्डे भन्ज्याङतिर। त्यो के हामीले अनुसन्धान गर्दाखेरि हामीले पनि सोध्यौँ उनीहरूलाई, कृषकलाई सोध्यौँ के भएर यस्तो भयो भन्दाखेरिमा यो बढी होटेलको वेस्टेजहरू बढी खुवाउँदाखेरिमा त्यो भएको रहेछ। त्यो भइदियो कस्तो भन्दा त्यति बेला अब यो हाम्रो अब सरकारकै लाचारी भनौँ अथवा के भनौँ, रोक्न सकेन। त्यति बेला पुरै इन्डियाबाट फ्रोजन मासुहरू आयो, बङ्गुरको मासुहरू अथवा जुनसुकै मासुहरू पनि। त्यो रोग लागेको पशुहरू अब इन्डियाले उ गरेर फ्रोजन गरेर पठाइदियो नेपालमा। अब त्यही फ्रोजनको मासु होटलहरूमा पकायो। अब त्यसैको वेस्टेज चाहिँ अनि अब बङ्गुरवालाले उठाएर लिएर गयो। त्यसो गर्दाखेरिमा चाहिँ धेरै धेरै नोक्सान सहनु पऱ्यो। 700-800सम्म एउटै फर्मबाट मऱ्यो भन्ने सुन्यो हामीले। यो कुबिन्ने भन्ज्याङको एउटा फर्म थियो, हामीले सुरुमा दाना के अरे सरी बच्चा लिएर आएको, तिनीहरूको पनि लगभग लगभग 400 प्लस तिनीहरूको पनि बङ्गुर मऱ्यो।
जस वेस्टेज भएको कुराहरू, होटेलको खानेकुराहरू खुलाउनु हुँदैन,
हो हो, खुला होइन, होटलको वेस्टेजहरू खुलाउनु हुन्छ, तर कस्तो भन्दाखेरिमा त्यो बाहिर इन्डियातिरबाट लिएर आएको त्यो फ्रोजन प्रायः जस्तो त्यो फ्रोजन मिटहरू त्यस्तो मासुहरू त्यो चाहिँ अलिक गर्नुपर्छ। र बङ्गुर पाल्दाखेरिमा दुई चिजको एकदमै ख्याल गर्नुपर्ने छ। एउटा यो टिमुर पर्नु हुँदैन बङ्गुरलाई, अनि अर्को यो जुन हामीले खाना खाइसकेपछि दाँत कोट्याइन्छ नि टुथपिक पर्नु हुँदैन। हामीहरू आजै एउटा काटेको बङ्गुर त्यो कलेजोमा गएर भएको रहेछ, कलेजै सुकिसकेको थियो त्यो बङ्गुर, त्यस्तो हुँदो रहेछ।
अरू अन्य कुराहरू सरसफाइका कुराहरू।
त्यही त सेन्सिटिभ भएको हुनाले सरसफाइ एकदमै गर्नुपर्छ। त्यसलाई बाहिरको मान्छे आउँछ भने त्यसलाई चुना सुना ठ्याक्कै गेटमा चुना सुना छर्केर चुनामा टेकेर जाने सकिन्छ। त्यसलाई अप्रोन सप्रोनको व्यवस्था गरेर त्यसरी गरेर उ गर्नुपर्छ बङ्गुरलाई। बङ्गुर सेन्सिटिभ चिज हो। यसबाट चाहिँ
बङ्गुर पालन व्यवसाय कतिको राम्रो लागिरहेछ तपाईँलाई?
होइन, बङ्गुर पालन व्यवसाय ठिकै हो। यो मासुमा भन्दा बच्चाहरूमा चाहिँ मार्केट लिन सकियो भने बच्चाहरूबाट केही हुन्छ।
बङ्गुर पालन ठिकै छ, त्यति त छैन, तर त्यति धेरै नै जति सोचिन्छ र मान्छेले फ्याट्टै गर्छ त्यो सोचे जस्तो छैन, सोचे जस्तो छैन।
तपाईँको त अब 3 वर्षको अनुभव भयो होइन, 3 वर्षको अनुभवमा तपाईँले कस्तो पाउनुभयो?
हो हो, त्यही त। अब हामी एक वर्ष त अब यसलाई बनाउन र अब बच्चाहरू हाल्नै लाग्यो, तिनलाई हुर्काउनै लाग्यो। अब एक वर्ष चाहिँ टोटली ब्याकै भइयो, त्यो हालेको बच्चाहरू हामीले एउटै बेच्न पाइएन, त्यो मासुमा तयारी भएको पनि बेच्न पाइएन, बिहाको बच्चाहरू पनि बेच्न पाइएन। भनेपछि त्यसपछि त्यो 7-8-9 महिना लगभग भयो। अहिले चाहिँ राम्रो छ, अहिले ठिक छ।
हजुरको लक्ष्य भनेको वार्षिक कति जति यसबाट चाहिँ आम्दानी लिने सोच छ?
अब वार्षिक लक्ष्य त अब त्यो त एउटा कल्पना मात्रै हो। अब कति लिन सकिन्छ कति हुन्छ भन्ने कुरा त त्यो त अब हो। हामीले त अब वार्षिक महिनाको केही नभए पनि सबै खर्च कटाएर 2-3 लाख रुपियाँ हामीले गर्न सकिन्छ भन्ने लक्ष्य हो, तर त्यो टार्गेटमा पुगेको छैन मासिक रूपमा।
मासिक रूपमा 2-3 लाख रुपियाँ।
अब त्यो हो, अहिलेसम्म लागेको लगानीको त्यो ब्याज तिर्नै पऱ्यो, खोजेका पैसा, त्यसको ब्याज अनि कामदारलाई तलब, त्यसलाई दाना पानी सरसफाइ दबाई पानी गर्दाखेरिमा त्यो त्यति चाहिँ हुँदैन। हाम्रो लक्ष्य चाहिँ हो, तर त्यति भइसकेको छैन।
तपाईँलाई अब अन्तिममा एउटा कुरा,
हजुर
तपाईँले यो यसरी यो बङ्गुरसँगै माछा पालनहरू, भैँसी पालन यसो सम्पूर्ण भनौँ न एकै ठाउँ मिलाएर व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने कुरा तपाईँले कसैबाट यो सल्लाह लिएर कि कहीँ कतै देखेर गर्नुभयो कि तपाईँको आफ्नै सोचले यस्तो चाहिँ आएको के हो?
हजुर, यसमा चाहिँ होइन कसैबाट सल्लाह सुझाव पनि होइन, कहीँ देखेको पनि होइन। हामीले अब कस्तो भयो भने मेन टार्गेट बङ्गुला गएर सबै थोत्रै थोत्रै सबै राखौँ, एउटाबाट नभए भने अर्कोबाट केही हुन्छ भन्ने उसले नै त्यसरी राखेको हामीहरूले। त्यसरी राख्दाखेरिमा चाहिँ अब जस्तो एक वर्षसम्म हामीलाई बङ्गुरबाट कुनै ऊ भएन भने हामीलाई त्यो अवश्य दाना पानीलाई केही सपोर्ट हामीलाई भैँसीको दुधबाट गऱ्यो होइन, कुखुराहरूबाट गऱ्यो, हाँसोहरूबाट गऱ्यो। त्यो हो।
अहिले मासिक के अरे दैनिक अहिले कसरी गइरहेछ दुध?
दुध त अब हामीले डायरीमा दिँदा 117मा दिन्छौँ,
कति लिटर जान्छ एक दिनमा?
त्यही 30-35 लिटर डायरीमा जान्छ, 30-35 लिटर घर घरै जान्छ। घर घर अब बजारमा चाहिँ 150 छ, हामीले 140मा दिन्छौँ घर घरै लगेर प्याक गरेर घर घरै लाँदा 140मा दिन्छौँ। बजारबाट किन्दा त्यही दुध चाहिँ 150मा कृषकले किन्नुपर्छ।
हाँस पनि पालन गर्नुभएको छ, हाँसहरू कसरी बिक्री गर्नुभएको छ?
हाँस हामीले किलोको 600को दरले जिम्दो दिएछौँ। अन्त त हामीले मेरै घरको आडमा छ एकजना त्यो हरि भन्ने भएको, उनीहरूले 800मै दिइराखेको छ, तर हामीले फर्म भएको हुनाले हामीले 600मा दिन्छौँ। लोकल कुखुरा अन्त 800 900 छ, हामीले 700मा 700 750मा दिइराखेको छौँ।
माछाहरू
माछा 500,
तयार भएछ? माछा
माछा तयार भएको छ, त्यसमा 150 किलो निकालियो, अब निकाल्नु छ। अब यो जाडोले गर्दा अलि भएको निकाल्नु छ माछाहरू।
कति राख्नु भएको छ पोखरीमा पुरा?
भुरा त हामीहरूको त त्यति बेला अब भन्न त भुरा धेरै नै हो, हामीले त अब 20-21 हजारै भुरा लिएर आएर हालेको। पहिला पोखरी तयार भइसकेको थिएन, एउटा दुईवटा मात्रै पोखरी बनाइयो, एउटामा भुरा र अनि एउटा ठुलो पोखरीमा उ गरेको। त्यो माछाहरू धेरै भएर अलिकति अक्सिजन नपुगेर मऱ्यो। पनि पछि यो अर्को पोखरी बनाइसकेपछि त्यो पोखरीमा सारेपछि त्यति मरेको छैन, ठिकै छ। अब त्यो 20-21 हजार हो भन्न, अब त्यो गन्न सम्भव पनि भएन, भनेको आधारमा ल्याउने हो होइन। एउटा चिया छान्नेको उसमा चाहिँ 1000 भनेर हाल्छ, अब त्यो कति हुन्छ हुन्छ त्यसमा।
माछा पालनबाट पनि राम्रै भइरहेछ।
माछा पालनबाट ठिकै छ, ठिक छ। माछा पालनमा चाहिँ जे होस् एउटा अलिकति कम लगानी कम लाग्ने भनेको माछामा त्यति उ छैन। तर हाम्रो यो स्ट्रक्चर बनाउँदाखेरिमा चाहिँ हाम्रो धेरै लाग्यो। यो बालुवा माटो भएको हुनाले हामीले पुरै अब एउटै पोखरी खन्दा हाम्रो लगभग 1,30,000 जति एउटै पोखरी खन्दा मात्रै डोजरलाई लाग्यो। अनि त्यसलाई पुरै तल सोलिङ ढलान, चारैतिर फेरि ब्लकको गाह्रो, बिचबिचमा पिल्लरहरू, पुरै तर ढलान प्लास्टर पनि गर्दाखेरिमा धेरै खर्चिलो भएको छ पोखरी।
अब अन्तिममा यो भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यसो हो, यो सम्पूर्ण कृषकप्रति आकर्षित हुने साथीहरूलाई के भन्न चाहन्छु भने कृषि पेसा भनेको सम्पूर्ण प्राणी जगतको एउटा मेरुदण्ड नै हो। यसमा चाहिँ अब सबैले गर्नुहोस् होइन। आजभोलि सबै खेतबारीहरू, गाउँतिरको खेतबारी पनि बाँझै छ, यहीँ भएको के अरे खेतबारीहरू पनि बाँझै छ। आफ्नो खेतबारीहरूमा उ गर्ने गर्नुहोस्। त्यसको साथसाथै सरकारले पनि एउटा कृषक भनेपछि सरकारले पनि हेरिदिनु पऱ्यो। असली कृषक पहिचान गरेर त्यसलाई चाहिँ केही सहुलियत, जस्तै मोल, हामीलाई मोल चाहियो भने मोल भनेको बेला मोल पाइँदैन। हामीले के अरे तपाईँको बढी मूल्य तिरेर, बजारभन्दा बढी मूल्य तिरेर ब्ल्याकमा मोल लिनुपर्छ कतिपय उसमा। त्यसमा चाहिँ अलिकति उयो गरेर सरकारहरूले पनि, स्थानीय सरकारले पनि त्यसमा गरिदिने हो भने धेरै राम्रो हुन्छ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।